तपाईको छोरीको जवानी सम्हाल्नुहोस्, तपाईको छोरीको मुख सम्हाल्नुहोस्, के के सम्हाल्न पर्छ तपाई सम्हाल्नुहोस्, तपाईको छोरीमाथि भरम नपर्नु। दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विधवा नारी भन्ने बित्तिकै सबैको मनमा आउने र सबैले उनीप्रति गर्ने एउटा शब्द भनेको कति अलाछिनी रहेछ यो त, यसले पोइ टोकी, यो अलाछिनी नभएको भए पोइ मर्दैन थियो भनेर भन्ने यो सर्वाधिक बोलिने भाषा हो। दर्शकवृन्द, हो यस्तै भएको छ कान्छी सिरियलमा कान्छीलाई पनि यति बेलाको समयमा। दर्शकवृन्द, कान्छीलाई यति बेला गाउँलेहरूले नराम्रो कुराहरू काटिरहेका छन्। जोसँग बोले पनि उहीसँग हिँड्छे, त्यही व्यक्तिसँग लागेकी छे भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, कान्छी होसमा आइसकेपछि अब कान्छी त्यहाँबाट पागल जस्तै भएर वैराग्येर उनी मर्छु भनेर झरनामाथि गएर हाम फाल्न गएकी हुन्छिन्। दर्शकवृन्द, त्यहाँनिर उनी घरबाट नभनिकन गएको हुनाले घरमा सबै आत्तिएका छन्। दर्शकवृन्द, हो कान्छी मर्छु भनेर गएको अवस्था छ दर्शकवृन्द। तर त्यहाँ गएर सोच्छिन् उनले, मेरो श्रीमान जिउँदो हुनुभएको भए त आजसम्म आउनुहुन्थ्यो, मेरो श्रीमान जिउँदो हुनुहुन्न, अब मैले यो कुरामा विश्वास गर्नुपर्छ भनेर कान्छीले त्यो सोचिरहेको अवस्था छ दर्शकवृन्द। भने अर्कोतिर कान्छी अहिले सोच्छिन्, मेरो एउटा छोरी सानो छ, एउटा छोरी ठुलो छ, ठुलोले जसरी पनि बाँच्छ, सानीलाई बुवाआमाले पाल्नुहुन्छ, म मर्छु, मैले यो सबैको वचन सहेर कसरी बाँच्नु भनेर कान्छीले हिम्मत हारेर हाम फाल्न लागेको अवस्थामा कान्छीलाई आफ्नै मनले सम्झाउँछ, कान्छी तँ यसो नगर, तँ जस्तो नारी हिम्मत हार्नु हुँदैन, तँ मर्नु हुँदैन, कस्ता दुःख पाएका महिलाहरू त बाँचिरहेका छन् भनेर त्यहाँ उनीलाई सम्झाउँछ र कान्छी त्यहाँबाट फर्किन्छिन्। दर्शकवृन्द, उनी त्यहाँबाट फर्किँदै गरेको अवस्था हुन्छ भने उता उनका बुवा दाई भाइ खोज्न भनेर हिँडिरहेको अवस्था छ। हो दर्शकवृन्द, कान्छी त्यहाँबाट निस्किरहेकी छिन् र घर आउन भनेर झरनाबाट निस्किएको बेलामा त्यहाँ एकजना बटुवा भेटिन्छन् र ती बटुवाले भन्छन्, सिस्टर, म यो गाउँमा नयाँ छु, मेरो मोबाइलमा ब्याट्री सकिएको छ, म यही गाउँमा आएको हुँ, मेरो फुपू बिरामी हुनुहुन्छ भनेर भेट्न आएको, मलाई कल गर्न मोबाइल दिनुहोस् न भनेर कान्छीलाई सोध्छन् र कान्छीले भन्छन्, मसँग मोबाइल छैन, अरूलाई भन्नुहोस् भन्छन् र उनले बिन्ती गर्छन्, म यो गाउँमा नयाँ हुँ, मलाई त्यो गाउँसम्म पुर्याइदिनुहोस् भनेर भन्छन् र धेरै कुराकानी हुन्छ कान्छीबिच। त्यत्तिकै क्रममा गाउँका ती महिलाहरूले देखेका हुन्छन् र ती महिलाहरूलाई पनि ती उन कान्छीका बुवाले त्यहाँ गएर सोध्छन्, उनी खोज्नै जाने क्रममा मेरी कान्छीलाई कतै देख्नुभयो भन्दा उनीहरूले भन्छन्, तपाईँकी कान्छी उहाँ खोलीको तिरमा झरनामाथि लभ गरेर बसेकी छन्, परपुरुषसँग, लोग्ने मरेको एक महिना भएको छैन, कस्ती नारी हो अलाछिनी भनेर उनीहरूले भन्छन् र त्यत्तिकैमा उनले रिसले आगो हुँदै भन्छन् कान्छीका बुवाले, मेरी छोरी त्यस्ती छैन, तिमीहरू जे पाऊ त्यही बोल्ने, तिमीहरू मुख सम्हालेर बोल भन्दा त्यहाँ कान्छीका बुवालाई भन्छन् उनीहरूले, हामी सम्हालेर बस्न जानेका छौँ र हामी सम्हालेर बसेका छौँ, तपाईँको छोरीको जवानी सम्हाल्नुहोस्, तपाईँको छोरीको मुख सम्हाल्नुहोस्, के के सम्हाल्न पर्छ तपाईँ सम्हाल्नुहोस्, तपाईँको छोरीमाथि भरम नपर्नु। हिजो बिहान ती केदार भन्ने व्यक्तिसँगको कुरा पनि सामसुम पार्यो, त्यो विश्वास होइन भनेर उनलाई गलत देखायो, तर आज हाम्रो आँखाले देखिरहेको छ भनेर भन्दा उनले त्यहाँ भनिरहेको अवस्था छ दर्शकवृन्द। र उनी त्यहाँबाट रिसले आगो हुँदै फेरि लाग्छन् भने उता कान्छी ती बटुवासँग घरतर्फ आइरहेको अवस्थामा त्यहाँ ठुले र भाइले भेटाउँछन् र आउँदै गरेको अवस्थामा ठुलेले भन्छन्, तँ किन यसरी अरूसँग हिँडेकी, एक त गाउँलेले कुरा काट्न नजानेका, अहिले तँ किन यस्तो गरेकी छस् भनेर भन्दा कान्छीले उहाँ सोझो हुनुहुन्छ, उहाँले केही त्यस्तो केही गर्नुभएको छैन भनेर भन्दै गर्छिन् र उनले भन्छन्, के गर्नु भएको छैन, तैँले कसरी भन्छस् गर्नुभएको छैन, कसले मनको कुरा चिन्न सकेको छ र को कस्तो छ भनेर त्यसै भन्दै गर्दा त्यहाँ ठुले रिसाउँछन् र कान्छीलाई सम्झाउँछन् र ती व्यक्तिले पनि भन्छन्, नचिनिकन त्यसरी नबोल्नुहोस् दाइ, म त्यस्तो मान्छे होइन, मेरो आमा पनि यस्तै हुनुहुन्छ, मैले बुझेको छु भनेर ती व्यक्तिले भन्छन् र त्यहाँबाट उनीहरू घरतर्फ आउँछन्। घरतर्फ आउँदै गर्दा बाटोमा एकजनाले भन्छन्, ओहो कान्छीलाई त बिहे गर्नको लागि केटा ल्याएर आयो त भनेर भन्छन् र त्यहाँ ठुलेहरू रिसाउँछन् र ती व्यक्ति रिसाउँछन्, के अरू हिँड्नै नहुने, उहाँ पनि गाउँमा आउनु भएको रहेछ, त्यसैले सँगै आएको हो भनेर ती उनीहरूले कुरा गर्छन्। त्यत्तिकै कुरा गर्ने क्रममा ती व्यक्ति गाउँमा बाटोबाट हराएका हुन्छन्, कता गए, र उनका भाइ पनि हराएका हुन्छन् र घर आउँदै गर्दा ठुले र कान्छी त्यहाँ झसङ्ग परेका छन्। दर्शकवृन्द, के ती व्यक्ति फुपू भनेर उनै कान्छीकी आमाका भदै त होइनन्, कतै त्यहाँ घरमा आएका त छैनन्? त्यति भनेका ठुलेले अब के भन्लान् यदि तिनै भएको भए?
अर्को एपिसोडमा सागर आउलान् कि नआउलान् दर्शकबिन, के होला त्यसको लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।